जुन चाहिँ यो लामाटाको यो 1 किलोमिटरको बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा थियो। यहाँदेखि लगभग 5-6वटा गाउँ, 2-3वटा कमानलाई जोड्ने मेन बाटोको हालत यस्तो छ। र यो 2008मा बनिएको बाटो हो है। र हालसम्म अब गाउँलेहरूले नै जति भत्किन्छ त्यो टाल्दै आइरहेको थियो। र हामीले धेरैचोटि विभाग र जो सत्तामा हुनुहुन्छ उहाँ पक्षहरूलाई पनि हामीले धेरै अपिल गरे बापत पनि 2008मा बनिएको बाटो यो कालो हुनु चाहिँ हालसम्म पनि सकेन।
विशेष यो बाटो चाहिँ हाम्रो धेरैजनाको सहयोगी हातहरू अगाडि बढेर यहाँनिर, जस्तो कि यहाँनिर धेरै रिसोर्टहरू छ, यहाँनिर हाम्रो समाजहरू मिलेर होइन, र त्यसरी नै विभिन्न अब जग्गाबाट है, कसैले अब गिटीहरू हाम्रो यहाँ तल लामाटा फार्महरूले गिटीहरू सहयोग गरेर र अजय एडवर्ड ज्यूले सिमेन्ट दिनुभएको छ है। र त्यसरी नै यो बाटो चाहिँ हामी यहाँदेखि हामी तकरिबन 1 किलोमिटर हुन्छ होला है, 1 किलोमिटर चाहिँ हामी जग्गा जग्गा will track गरेर र जग्गा जग्गा चाहिँ तपाईँको टर्निङमा चाहिँ सोलिड नै तपाईँको ढलाइ गरेर एउटा राम्रो हिँड्ने, किनभने यो बाटोले धेरै नै असुविधा गरेको छ। किनभने यो बाटो यही बाटो भएर तपाईँको यहाँ जति पनि हाम्रो लामाटा ग्राम पञ्चायत ठुलो एउटा 11वटा वार्ड मिलेर एउटा पञ्चायत गठन भएको छ र त्यो वार्ड चाहिँ तपाईँको यहाँ पेसोक टिस्टामाथिको गाउँवासीहरू पनि पर्छ र उहाँको पनि निमुखाहरू बिचरा यो बाटोहरू आवतजावत गरिबस्नुपर्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो धेरै सुविधा हुन्छ यो बाटोमा है। र धेरैजनालाई पञ्चायत स्कुलहरू आउनु जानु धेरै सुविधा हुन्छ र यो बाटो चाहिँ अब आजदेखि हामी एक महिना चाहिँ टोटल्ली बाटो बन्द गरेर तपाईँको यो बाटो चाहिँ हामी रिपेयर गर्ने। यहाँ हाम्रो आचुहरूले अलिक।
लामाटा जनकल्याण समितिको प्रेसिडेन्ट वाङदी डुक्पा र सबैलाई गुड मर्निङ। सभासदलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो लामाटाको जीर्ण अवस्थाको बाटो आजदेखि बनिन सुरु हुन गइरहेको छ। विशेष गरी म आफ्नो समाज र वरिपरिको समाजलाई विशेष जानकारी गराउन चाहन्छु कि यो बाटो एकदमै जरुरी छ हाम्रो लागि है। र आजदेखि सुरु हुँदैछ। यो पार्टीगतले होइन, यो कसैको झन्डा पक्रेर होइन, हामी एउटा समाजसेवक भएर आजदेखि हामी श्रमदान दिन लागिरहेको छौँ र यसमा कसैले पनि राजनीतिक गरिदिनु हुन्न भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार, म Phurba Sherpa, president Sherpa Buddhist Association Lamata. र अघिका वक्ताहरूले भने चाहिँ जुन चाहिँ यो लामाटाको यो 1 किलोमिटरको बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा थियो। यहाँदेखि लगभग 5-6वटा गाउँ, 2-3वटा कमानलाई जोड्ने मेन बाटोको हालत यस्तो छ। र यो 2008मा बनिएको बाटो हो है। र हालसम्म अब गाउँलेहरूले नै जति भत्किन्छ त्यो टाल्दै आइरहेको थियो। र हामीले धेरैचोटि विभाग र जो सत्तामा हुनुहुन्छ उहाँ पक्षहरूलाई पनि हामीले धेरै अपिल गरे बापत पनि 2008मा बनिएको बाटो यो कालो हुनु चाहिँ हालसम्म पनि सकेन। तसर्थ हामीले अब हाम्रो यहाँको जति पनि सङ्घ संस्थाहरू छ उहाँहरू बसेर अनि हामीलाई कसले सहायता गर्नु सक्छ भन्ने हामीले निदो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय सभासद श्रीमान सनी बमजनज्यू उहाँ अघि आउनुभयो। उहाँले मटेरियलको सपोर्ट पूर्ण रूपमा उहाँले गर्नुभयो, अजय एडवर्डद्वारा गर्नुभयो। अनि हामीले चाहिँ गाउँलेहरू चाहिँ सम्पूर्ण गाउँलेहरू साथै सङ्घ संस्थाहरू मिलेर चाहिँ अब यो बाटोको जीर्णोद्धार चाहिँ हामी कार्यमा हामी लागि परेको छौँ। र हजुरहरूलाई यो पनि जानकारी गराउँदछौँ कि यो बाटो केही दिनको निम्ति बन्द रहनेछ। साथसाथै सम्पूर्ण कोही पनि श्रमदानको इच्छुक हुनुहुन्छ भने तपाईँहरू सोझै हामीसँग आएर जनकल्याण समितिसँग आएर जोडिनु सक्नुहुन्छ। यहाँको हाम्रो छिरिङ डुक्पा, हाम्रो यहाँको मेन मेन हामी आफै पनि छौँ, लामाटा शेर्पा बुद्धिस्ट एसोसिएसन साथै अन्य ड्राइभरहरूको सङ्घ संस्थाहरू छ, उहाँहरूसँग आएर जोडेर तपाईँहरूले यहाँनिर श्रमदान प्रदान गर्नु सक्नुहुनेछ। सबैलाई कोअपरेट गरिदिने हामी अपिल गर्दै हाम्रो यो बाटोको कार्यलाई तपाईँहरू सबैको सहायताको खाँचो छ। धन्यवाद।